सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी विज्ञान तथा प्रविधि कक्षा 10 को पाठ 14 तत्त्वहरूको वर्गीकरण नामक पाठ अध्ययन गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठ असाध्यै महत्त्वपूर्ण पाठ हो। यो पाठबाट एसईई परीक्षामा 4 अङ्कको प्रश्नहरू सोध्ने गर्दछ। तसर्थ ढिला नगरिकन यो पाठ सुरु गरौँ है त। सर्वप्रथम त हाम्रो वरपर पाइने पदार्थहरूलाई विभिन्न नाममा विभाजन गर्न सकिन्छ, जस्तै तत्त्व भए, कुनै यौगिक हुन्छन्, कुनै शुद्ध पदार्थ हुन्छन्, अशुद्ध पदार्थ हुन्छन्, मिश्रण हुन्छन्। त्यसमध्ये हालसम्म जम्मा 118वटा तत्त्वहरू पत्ता लागेका छन्। 118वटामा 92वटा प्राकृतिक हुन् र 26वटा चाहिँ कृत्रिम तत्त्वहरू हुन्, अर्थात् 26वटा चाहिँ मानवले बनाएका तत्त्वहरू हुन्। यसरी 118वटा तत्त्वहरूलाई व्यवस्थित र आधुनिक तरिकाले सजिलो हुने किसिमले अध्ययन गर्नको लागि एउटा टेबल बनाएको छ। उक्त टेबल नै पेरियोडिक तालिका हो। हेरौँ है त पेरियोडिक तालिकाको परिभाषाको बारेमा। समान गुण भएका तत्त्वलाई एउटै समूहमा र फरक गुण भएका तत्त्वलाई फरक समूहमा राखेर अध्ययन गर्न बनाएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। अथवा एउटै एकै किसिमका गुण हुने तत्त्वहरूलाई एउटा समूहमा राख्ने र त्यो ग्रुपभन्दा अथवा त्यो समूहभन्दा फरक गुण भएका र उस्ता उस्तै गुण भएका तत्त्वहरूलाई चाहिँ बेग्लै समूहमा राख्यो अथवा भिन्न समूहमा राख्यो। यसरी अध्ययन गर्नको लागि बनाएको तालिका नै पेरियोडिक तालिका हो। हाल प्रचलनमा दुईवटा पेरियोडिक तालिकाहरू प्रयोगमा आएको छ, एउटा मेन्डेलिभको पेरियोडिक तालिका र अर्को भनेको आधुनिक पेरियोडिक तालिका। हेरौँ है त, मेन्डेलिभको पेरियोडिक तालिका भनेको मेन्डेलिभको पेरियोडिक नियम अनुसार बनाएको पेरियोडिक तालिकालाई मेन्डेलिभको पेरियोडिक तालिका भनिन्छ। यो तालिका चाहिँ पारमाणिक भारमा निर्भर गर्दछ। त्यस्तै आधुनिक पेरियोडिक तालिका अथवा मुस्ली अथवा मोजलेको पेरियोडिक तालिका भनेको आधुनिक पेरियोडिक नियम अथवा मुस्लीको नियम अथवा मोजलेको नियम अनुसार बनाएको पेरियोडिक तालिकालाई आधुनिक पेरियोडिक तालिका भनिन्छ। यो तालिका पारमाणिक सङ्ख्यामा निर्भर गर्दछ अथवा निर्भर छ। यसलाई मोजलेको पेरियोडिक तालिका पनि भनिन्छ। बुझौँ है त कुरा। मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिकाको फरक के छ भने मेन्डेलिभको पेरियोडिक तालिका चाहिँ पारमाणिक भारमा निर्भर गर्छ र आधुनिक पेरियोडिक तालिका चाहिँ पारमाणिक सङ्ख्यामा निर्भर गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब मेन्डेलिभको पेरियोडिक नियम र आधुनिक पेरियोडिक नियम भनेको के हो यसबारे बुझौँ है त। सुन है त, मेन्डेलिभको पेरियोडिक नियम भन्नाले तत्त्वका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणिक भारको पेरियोडिक कार्यस्वरूप हुन्छ भन्छ। त्यस्तै आधुनिक पेरियोडिक नियम भन्नाले तत्त्वका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणिक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छ भन्छ। यो नियमले भन्न खोजेको कुरा बुझौँ है त। मेन्डेलिभको पारमाणिक भारसँग सम्बन्धित छ, पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको अर्थ चाहिँ के हो भने तत्त्वहरूलाई पारमाणिक भारको आधारमा मिलाएर राख्ने क्रममा निश्चित अवधिपछि समान गुण भएका तत्त्वहरू दोहोरिन्छन् भन्न खोजेको हो। त्यस्तै आधुनिक पेरियोडिक नियमले भन्न खोजेको कुरा चाहिँ के हो भने तत्त्वहरूलाई बढ्दो पारमाणिक सङ्ख्यामा क्रम मिलाएर राख्दाखेरि निश्चित अवधिपछि समान गुण भएका तत्त्वहरू पूर्ण रूपमा दोहोरिँदै जान्छ भन्न खोजेको हो। तसर्थ मेन्डेलिभको पेरियोडिक नियम पारमाणिक भारसँग सम्बन्धित छ र आधुनिक पेरियोडिक नियम चाहिँ पारमाणिक सङ्ख्यासँग सम्बन्धित छ। विद्यार्थी भाइ बहिनीहरू, चित्रमा देखिएको तालिका नै आधुनिक पेरियोडिक तालिका हो। यसमा 1 देखि 118 वटा सम्मका तत्त्वहरूलाई मिलाएर राखिएको छ, विभिन्न समूह विभिन्न पिरियडमा राखिएको छ र एउटा तत्त्वको लागि एउटा बक्स दिएको छ। जस्तै उदाहरणको लागि हाइड्रोजनको लागि एउटा बक्स छ, हिलियमको लागि अर्को कोठा दिएको छ, यस्तै गरेर पोटासियमको लागि एउटा बक्स दिएको छ। यसरी एउटा तत्त्वको लागि एउटा बक्स रहेको छ। यसरी पिरियडिक तालिकामा हेर्दाखेरि एउटा ठाडो लहर देख्न सकिन्छ, अर्को तेर्सो लहर देख्न सकिन्छ। यसरी ठाडो महललाई भन्छ ग्रुप अथवा समूह, यस्तो ठाडो महललाई भन्छ ग्रुप अथवा समूह र यसरी तेर्सो लहरलाई भन्छ हामीले पिरियड। यसरी आधुनिक पिरियडिक तालिकामा जम्मा 18वटा, 1 देखि 18 सम्म गरेर 18वटा समूह अथवा ग्रुपहरू छन् भने 1 देखि 7 सम्मका गरी 7वटा पिरियडहरू रहेका छन्। आधुनिक पिरियडिक तालिका तथा मेन्डेलिभको पिरियडिक तालिका दुवैमा समूह, ग्रुप र पिरियड चाहिँ हुने गर्छ। ग्रुप भनेको के हो सो बुझौँ है त। पिरियडिक तालिकाको ठाडो महललाई ग्रुप भनिन्छ, यसभन्दा अगाडि हामीले देखिसकेका छौँ। त्यस्तै पिरियडिक तालिकाको तेर्सो महललाई चाहिँ पिरियड भनिन्छ। अनि एउटै समूहमा पर्ने तत्त्वहरूको गुण पनि एउटै हुन्छ, रासायनिक तथा भौतिक गुणहरू एउटै हुने भए एउटै ग्रुपमा छन् भने र एउटै पिरियडमा पर्ने तत्त्वहरूको गुण चाहिँ फरक फरक हुने गर्छन्। एउटै समूहमा पर्ने तत्त्वहरूको संयोज्यता, भ्यालेन्सी तथा भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या एउटै हुन्छ। भ्यालेन्स इलेक्ट्रोन भनेको सबभन्दा बाहिरी सेलमा रहेको इलेक्ट्रोनलाई चाहिँ भ्यालेन्स इलेक्ट्रोन भन्छ। यिनीहरूको चाहिँ एउटै ग्रुपमा पर्यो भने यो भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोनको सङ्ख्या चाहिँ एउटै रहन्छ। त्यस्तै एउटै पिरियडमा पर्ने तत्त्वहरूको सेलको सङ्ख्या र भ्यालेन्स सेल चाहिँ एउटै हुन्छ। भ्यालेन्स सेल भनेको सबभन्दा बाहिरी सेल। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 मा विज्ञान विषय पढिरहँदाखेरि हामीले 1 देखि 20 सम्मका तत्त्वहरूलाई कण्ठ पार्नुपर्ने हुन्छ, किनभने हामी यिनीहरूको बारेमा अध्ययन गर्छौँ। हाइड्रोजन H1 अनि हिलियम He2, यसरी हाइड्रोजनदेखि क्याल्सियमसम्मका तत्त्वहरूको नाम, सङ्केत र पारमाणविक सङ्ख्या हामीलाई थाहा हुनुपर्छ। ध्यान दिएर सुन है, पारमाणविक सङ्ख्या चाहिँ प्रोटोनको सङ्ख्याको आधारमा राखिएको हुन्छ। जस्तो कि हिलियममा प्रोटोनको सङ्ख्या 2 भएर यसको पारमाणविक सङ्ख्या चाहिँ 2 भएको हो। कार्बनको पारमाणविक सङ्ख्या 6, किन 6 छ? किनभने कार्बनमा प्रोटोनको सङ्ख्या 6 छ। तसर्थ प्रोटोनको सङ्ख्या र पारमाणविक सङ्ख्या चाहिँ जहिले पनि बराबर हुन्छ। अनि कुनै पनि तत्त्वको परमाणु चाहिँ न्युट्रल अवस्थामा रहँदाखेरि प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या चाहिँ बराबर हुन्छ। त्यसैले कुनै पनि तत्त्वको लागि, जस्तो नियोनको लागि प्रोटोनको सङ्ख्या पनि 10, यसको पारमाणविक सङ्ख्या पनि 10 र न्युट्रल अवस्थामा रहँदाखेरि यसको इलेक्ट्रोनको सङ्ख्या पनि 10 नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो तालिकामा हेर्नुहोस् त, सेलका आधारमा इलेक्ट्रोनिक विन्यास भन्ने दिएको छ। सर्वप्रथम त सेल भनेको कुनै पनि परमाणुमा रहेको न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ, त्यसको वरिपरि इलेक्ट्रोनहरू हुन्छ। यसरी इलेक्ट्रोनहरू घुम्ने बाटोलाई भन्छ सेल। सेलहरूलाई के, एल, एम, एन गरेर नामाकरण गरिएको छ। सेलका आधारमा इलेक्ट्रोनिक विन्यास गर्दाखेरि के सेलमा 2वटा अटाउँछ, एल सेलमा 8वटा र एम सेलमा 8वटा, एन सेलमा 8वटा इलेक्ट्रोनहरू अटाउँछ। सेलका आधारमा विभाजन गर्दाखेरि चाहिँ यस्तो हुन्छ। उपसेलका आधारमा विभाजन गर्दाखेरि चाहिँ यस्तो हुँदैन। उपसेलका आधारमा हामी पछि अध्ययन गर्छौँ। जस्तो उदाहरणको लागि फस्फोरसको पारमाणविक सङ्ख्या 15, 15वटामा 2वटा इलेक्ट्रोन के सेलमा जान्छ, बाँकी 15 माइनस 2 भनेको 13वटा, 13वटा अझै बाँकी छ, 13वटामा 8वटा यो के पछि आउने एल सेलमा जान्छ र बाँकी 5वटा इलेक्ट्रोन चाहिँ एम सेलमा जान्छ। सर्वप्रथम के सेलमा 2वटा इलेक्ट्रोन भर्नु पर्यो, त्यसपछि एल सेलमा 8वटा इलेक्ट्रोन भरिनु पर्यो, त्यसपछि मात्र एम सेलमा इलेक्ट्रोन जान्छ। यसरी के, एल, एम, एन गरेर जान्छ। उदाहरणको लागि क्याल्सियमको पारमाणविक सङ्ख्या 20 हो, यसको 2वटा इलेक्ट्रोन के सेलमा हटायो, बाँकी 8वटा एल सेल अनि फेरि 8वटा एम सेल र बाँकी रहेको 2वटा सेल चाहिँ एन सेलमा जान्छ।